कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी प्रस्तुत गर्दैछौँ गण्डकी प्रदेशको कृषि क्षेत्रको समग्र प्रारूपबारे पोखरामा गरिएको एक अन्तरक्रिया तथा छलफलको बाँकी अंश।
एउटा सानो कविता जस्तोबाट सुरु गरेँ है त। गैरी खेत बन्दैछन् टारी, टारी बन्दैछन् बारी, बारी बन्दैछन् खरबारी र झाडी, युवाहरू मलेसिया र खाडी। यसो अर्थ के छ भने अब धेरै हाम्रो रोजगारीको लागि बाहिर जानुभएको छ र अहिले हाम्रो खास मेरो विचारमा कृषिलाई उद्योग र कृषकलाई उद्यमी बनाउन सकिए छैन, किनकि कृषि उद्योगमा टाइअप हुनैपर्छ र कृषक उद्यमी बन्नै पर्छ। त परम्परागत हिसाबले त जसले पनि गरिरहेको बाबुबाजेपाले गर्दै आएको, त्यसमा चाहिँ कमसेकम कृषकलाई उद्यमी बनाउने कसरी र कृषिलाई उद्योगसित टाइअप गर्ने कसरी। उदाहरणको लागि तपाईँको जस्तै गोलभेडा सर्प म्याक्सिमम छ, बजारमा बिकेन भने त्यसमा आधारित उद्योग त केचप र सस उद्योग त इन्डस्ट्री खोल्न सकिन्छ नि, नत्र तपाईँको कति आइरहेछ तासीको, ड्रुकोको, म्यागीको केचप सस कति आइरहेछ नेपालमा भनेपछि त्यो उद्योगमा टाइअप नभएको छ। यसलाई हामीले कसरी हुन्छ बढाउनुपर्छ। अहिले राज्यले हामीले गरिदिनु पर्ने के हो भने कृषकलाई चाहे निर्वाहमुखी होस् चाहे परम्परागत होस् अथवा व्यावसायिक किसान, उसलाई हामीले प्राविधिक सेवा 100% पुर्याउने ग्यारेन्टी राज्यले लिनुपर्छ। प्राविधिक जनशक्ति चाहिँ किसानले चाहेको बखतमा चाहिँ प्राप्त गर्नुपर्छ। र हाम्रो जनशक्ति कस्तो हुनु पर्यो भने एकाडेमिकली क्वालिफाइड त हुनै पर्यो, तर मैले देखिरहेको के छ भने टेक्निकली साउन्ड छैन। टेक्निकली साउन्ड किसिमको चाहिँ जनशक्तिहरू चाहिँ हाम्रो किसानहरूले प्राप्त गर्नु, त्यो भयो भने उसले चाहिँ राम्रो प्राविधिक सेवा प्राप्त गर्न सक्छ। र अर्को चाहिँ के हो भने उत्पादक गर्ने किसानलाई बजारको टेन्सन हुनु भएन। जति उत्पादन गरे पनि मेरो बिक्छ भने उसले गर्छ, तब उसको ध्यान केमा जान्छ त उत्पादनमा, कसरी हुन्छ प्रोडक्सन वृद्धिमा ध्यान जान्छ। र अर्को चाहिँ यहाँ अनुदानको जसरी मलमा चाहिँ अनुदान प्राप्त छ नि राज्यले गरेको छ, त्यस्तै मेसिनहरू किन्दाखेरि पनि हलो किन्दाखेरि होस् अथवा पावर टिलर किन्दाखेरि अथवा रिपर किन्दाखेरि होस् अथवा थ्रेसर किन्दाखेरि अटोमेटिकली त्यो अथवा बिउ किन्दाखेरि हो, त्यो अटोमेटिकली कसरी गर्न सकिन्छ टाइअप गर्न सकियो भनेदेखि एउटा पनि हलो वितरण कार्यक्रम हामीले राख्नु पनि पर्दैन, केही कार्यक्रम राख्नै पर्दैन, बिउमा 50% अनुदान दिन पनि पर्दैन, के सब सिस्टममै आउँछ। नभएदेखि त्यसै हालेर ल 50,000को हलो मान्छे बुझ्दैन। अहिले 40,000देखि हलो 1,50,000सम्मका छन्, त्यहाँबाट कसैले 1,50,000को हलोमा हामीले राम्रो ल्याइयो भने 40,000को छन्, लौ खायो 50 कति हजार खायो, 20,000को मैले बुझायो भनेमा 75,000 लिएर अनुदानको पनि अनुदान थपेर आधा घन्टामा नि परल मूल्यभन्दा नि बढी भयो भने त्यो कतिपय गुनासो सुनिन्छ। त्यस कारण चाहिँ त्यो कुरोहरू हामी प्राविधिकलाई मेरो काम चाहिँ के छ भने हलो बाँड्दै हिँड्ने मेरो काम होइन क्या, मेरो काम प्लास्टिकका सिट बाँड्दै हिँड्ने काम मेरो होइन। त्यसै हामी आफ्नो गर्नुपर्ने कामभन्दा बाहिर गयो हुनाले यस्ता अनावश्यक चाहिँ टेन्सनहरू हामीलाई झमेला आएको हुनाले यो चाहिँ सिस्टममा इन्क्लुड भयो भने चाहिँ हामीलाई एउटा पनि 50% अनुदान, 75% अनुदान, 85% अनुदान फेरि कस्तो छ, कोही ठाउँ 90% अनुदान छ, कोही ठाउँ 50% छ, कोही ठाउँ फ्रीमा पनि बाँडिदिन्छ नि यार। र अर्को चाहिँ अझै पनि गुनासो के आइरहेछ भने त्यो कृषि ऋणको चाहिँ प्रभाव हेर्ने पनि डर लाग्दो देखिन्छ त्यहाँ तथ्याङ्क त्यहाँ हेर्दाखेरि अस्ति मलाई। तर अझै पनि किसानको भनेको के छ भने कृषि ऋण सहज रूपमा पाउन सकिएन सर भन्ने के रहेछ भन्दा जतिसुकै जे गरे पनि त्यो बाटो गएको अनि त्यो धितो चाहिँ सबै हेर्दो रहेछ हेर्नु। अब परियोजना धितो राखेर चाहिँ लिँदाखेरि पनि अब भन्न त भनेको हामीले परियोजना धितो राखेर चाहिँ लोन लिने, तर कतिपय कुरा यस्ता रहेछ भने तपाईँको त्यो जग्गाको चाहिँ बाटो भएकोले छोएको जग्गा भएपछि अलिक भेट पाइन्छ। त्यहाँबाट अहिले मैले पालिकामा जाँदाखेरि ठाउँ ठाउँमा यो बाटो किन खनिरहेको छ भन्दा एउटा उद्देश्य त्यो पनि रहेछ, ल बाटो जोडिदिने कि बाटो जोडेपछि त्यो पहिरो जाओस् कि अथवा कुलो पुरुष मतलब छैन, त्यहाँ बाटो आँस जोडिएको भनेपछि घडेरीमा जाने भएर त्यो हिसाबले अहिले पालिकाहरूतिर त्यो बाटो धेरै बढाएको कारण त्यो पनि रहेछ। तर त्यो ऋण चाहिँ त्यो धितोको कारणले गर्दा अरू कारणले गर्दाखेरि सहज रूपमा पाइएन सर भनेर धेरै व्यवसायी साथीहरूले हामीलाई यो तपाईँको अनुदान चाहिएन, हामीलाई भनेको बेला छोटो मिठो तरिकाले सरल तरिकाले कृषि ऋण पाइएदेखि हामी व्यवसाय गर्छौँ भनेर चाहिँ कम्पनीका मान्छेहरू 4-5 जना साथीहरू मिलेर आएर ठुल्ठुलो 100 रोपनीमा, 50 रोपनीमा, 150 रोपनीमा हामी फलफुल खेती गर्छौँ, तरकारी खेती गर्छौँ अथवा बाख्रा पालन गर्छौँ भन्ने साथीहरू आउनुभएको छ। तर उहाँले चाहिँ जब कुरो लोनको आउँछ त्यहाँबाट त्यस्तै समस्या देखायो भने त्यसलाई अलिकति सहजीकरण कसरी हुन्छ र बिमा चाहिँ हामी लाइभ स्टकमा त अलिकति राम्रो गरियो, कृषिमा चाहिँ सङ्घीय सरकारले 80 गरेको छ, हामी 20 थपेको छौँ, आउँदै आउँदैन। के भयो यो सामूहिक बिमा गर्नुपर्ने हो कि अनिवार्य गर्ने हो कि के हो कसो त्यो? अब बिमा नगर्दा त्यसलाई कुनै अनुदानबाट वञ्चित गर्न गरेर मल पाउँदैन भन्ने हो कि। त्यसमा कृषिको बिमालाई चाहिँ हामीले जति सोचेछौँ त्यो अनुसार हामीले गर्न सकिएन। यसलाई अझै पनि यसले रिभिजिट चाहिँ गर्नुपर्छ अथवा रिथिङ्क गर्नुपर्छ जस्तो लाग्यो मलाई होइन।
विशेष गरेर म पशुपक्षी तथा मत्स्य विकासको कुरा गर्छु। त्यसमा चाहिँ नि एउटा स्पेसलाइजेसन अथवा विशेषज्ञ सेवाहरू पक्का पनि पाएका छन्। विशेष गरेर अहिले फर इन्फर्मेसन होइन, सरहरूले पनि त्यो बुझ्नु होला कि हामीले दुईवटा जिल्लामा त एउटा मोडल हस्पिटल, भेटनरी हस्पिटलको चाहिँ नि हामीले अहिले सुरुवात छ। भेरी सुन त्यहाँ चाहिँ नि मोडल हस्पिटलको रूपमा आउँछ र त्यहाँ चाहिँ नि अति आधुनिकीकरणको चाहिँ उपकरण हामीले जडान गर्दैछौँ होइन। त्यो पनि एउटा सायद मलाई लाग्छ त्यो पनि एउटा महत्त्वपूर्ण एउटा योगदान रहनेछ हामीलाई कृषक दाजुभाइहरूलाई। र त्यस्तै गरेर चाहिँ हामीले एउटा भ्याक्सिन ब्याङ्कहरूको चाहिँ स्थापना गरिरहेको छौँ, जसले गर्दा हामीले चाहिँ नि अब भ्याक्सिन ब्याङ्कको चाहिँ नि सहजीकरण गर्नेछौँ हामीले कृषकलाई एउटा विभिन्न रोगहरू चाहिँ नि प्रकोपलाई चाहिँ नियन्त्रण गर्न तैपनि गर्नुपर्ने धेरै छ। चाहिँ नि अब मेन पावरलाई हामीले अपग्रेड गर्न सकिएन भने पक्का पनि हामी पछाडि पर्छौँ। अहिले कृषकहरू धेरै अगाडि भइसकेका छन्। गण्डकी प्रदेशमा लाइभस्टक सेक्टरमा एउटा चाहिँ जेनेटिक रिसोर्सेस चाहिँ नि यसलाई चाहिँ नि एउटा संरक्षण गर्ने र प्रवर्धन गर्न पनि नितान्त जरुरी छ। हेर्नुहोस्, किन भन्दाखेरि अहिले विश्वमा देखिन्छ, अब हेर्नुहोस् क्लाइमेट चेन्जदेखि लिएर आएको छ विभिन्न कुराहरू छ। अहिले हाम्रो पोखरा, हाम्रो गण्डकी प्रदेशमा पनि छ नि, हाम्रो एनजिओ संरक्षण गर्न सकिन्छ र त्यसलाई चाहिँ एउटा केही न केही हामीले भावी पुस्तालाई, अब लुलु गाई छ, लुलु गाईलाई ए समय a time will come when अब अर्को जेनेरेसनमा मलाई लाग्छ उनको फोटो मात्रै देखिने है, लुलु गाई देखिने छैन। त्यस कारण त्यसलाई त्यस्ता, किनभने त्यो हाम्रो सम्पत्ति हो र त्यो चाहिने प्रदेशको सम्पत्ति हो।
गण्डकी प्रदेशको अलिकति एउटा जिस्ट भनौँ न, कृषिको यो झन् दुईवटा कुरा छ नि त, अहिलेको अवस्था र भविष्यको प्रारूप भन्ने कुरामा अलिकति कुराहरू राखेँ होइन। धेरै राम्रा कुराहरू आए बहसबाट। अब यो बहस नि, कृषिको बहस भन्दाखेरि हाम्रोमा के हुन्छ भने हामी कृषिका मान्छे मात्रै बसेर बहस गर्दाखेरि हाम्रा अड्डाले के गर्यो, पालिकाले के गर्यो, कुन अड्डाले के गर्यो, कसलाई तालिम दिने कसलाई नदिने भन्ने जस्तो बहसमा हामी साना कुरामा अल्झिँदा रहेछौँ क्या। तर कृषिको बहसमा यो पाटो भनेको एउटा पाटो मात्रै हो। महत्त्वपूर्ण पाटो के हो भने कृषि व्यवस्थामा हामी कृषि मन्त्रालय र अन्तर्गतका निकायले गर्ने पार्ट भनेको यो सहयोगी पार्ट मात्रै छ क्या। जग्गाको इस्यु यति ठुलो इस्यु छ जहाँ हामी खेती गर्छौँ, त्यो इस्युमा हामी केही गर्न सकेका छैनौँ। सिँचाइको पाटो छ, सिँचाइको पाटोमा अझै पनि 12 महिना सिँचाइ नहुने थुप्रो जग्गाहरू छन्। अब त्यो पर्सेन्टेजमा कुरा नगरौँ त्यो होइन। अर्को पाटो भनेको सबभन्दा महत्त्वपूर्ण पाटो उठेको पनि छ, त्यो बजारको कुरा छ कि बजार र बजार मूल्यको पाटो छ र हाम्रो प्रडक्ट चाहिँ कतिको प्रतिस्पर्धी छ भन्ने पाटो छ। कृषिका निकायको धेरै कम भूमिका छ र हामी धेरै कम इन्टरभेन्सन गरिरहेछौँ। यो असाध्यै ठुलो पाटो चाहिँ वास्तवमा किसानहरूलाई परेको, उहाँले पनि भन्नुभयो बजार मूल्य र प्रतिस्पर्धी कसरी बन्छ त हाम्रो प्रडक्ट भन्ने कुरा बडा गाह्रो छ। म बुर्तिबाङ जाँदाखेरि बुर्तिबाङमा इन्डियाको प्रडक्ट त्यहाँ गइरहेछ, बुर्तिबाङको प्रडक्ट बेच्न सकिरहेको छैन क्या। अब यो पाटोमा हाम्रो त्यो बजार मूल्यको पाटो असाध्यै महत्त्वपूर्ण पाटो छ र त्यो पाटो नसुध्रिएसम्म किसानको प्रडक्ट आइदर अब त्यो त्यही भनौँ न सानो क्षेत्रमा त्यहीँको प्रडक्ट महँगै बेच्ने भने पनि बेच्ने पाटो एउटा हुन सक्ला होइन, अथवा हाम्रो ट्रेड पोलिसीबाट चाहिँ हाम्रा प्रडक्टहरू, हामीले उत्पादन गरेका प्रडक्टहरू बाहिरबाट ल्याउनलाई एउटा परिमाणात्मक बन्देज लाउने हो कि ट्याक्स बढाउने हो कि के गर्नुपर्छ, त्यो चाहिँ एउटा नेसनल लेभलबाट नगर्ने हो भने हाम्रा किसानहरू अब संरक्षित हुन सक्दैनन्, सुरक्षित हुन सक्दैनन्। हाम्रो भविष्यको कृषिको कुरा गर्दाखेरि हाम्रो यो राजनीतिक कुरा, राजनीतिक संरचना, प्राविधिक संरचना र निजी क्षेत्र बजारको संरचना, तिनटै संरचना उत्तिकै सेन्सिटाइज हुनुपर्ने देखिन्छ। त्यो दुइटै कुरा छ। अहिले पालिकालाई यति धेरै अधिकार छ, यति कृषिको प्रसारको हरेक कुरा, चाहे मूल्यको भनौँ, चाहे बजारको भनौँ, चाहे प्रविधिको भनौँ, अब त्यहाँ ठुलो अधिकार छ र त्यो अधिकारलाई उपयोग गर्ने कुरामा हामीले पालिकाका प्रतिनिधिज्यूहरूलाई सेन्सिटाइज गर्न कतिको सकेका छौँ, उहाँहरू कतिको कृषि र आफ्नो यो आत्मनिर्भर हुने कुरामा उहाँहरू जानकार हुनुहुन्छ अथवा उहाँहरूको त्यसमा चाहिँ ध्यान आकर्षण भएको छ भन्ने पाटो एकदम महत्त्वपूर्ण पाटो छ।
त्यो एउटा पाटो छ। अर्को पाटो चाहिँ हाम्रो निजी क्षेत्रको पाटो छ। यो निजी क्षेत्र नआउने हो भने अहिले हामीले व्यावसायिक उत्पादनको कुरा गरेका छौँ, ठुलो स्केलमा उत्पादन, प्रशोधनका कुरा, प्याकेजिङका कुरा, मार्केटिङका कुरा, यसमा अब किसानले काम गर्न सक्ने अवस्था छैन। किसानले उत्पादन गर्ने हो, मार्केटिङमा जोड दिने कुरा हो। हामी किसानतिर बढी काम गरेका छौँ। निजी क्षेत्रले के चाहिरहेको छ त नि, किन आइरहेको छैन निजी क्षेत्र? उहाँहरूलाई पनि प्रतिस्पर्धी बनाउनु पर्यो होइन। त्यसमा नि ट्याक्स छुटका कुरा हो कि अथवा प्रोडक्सनमा केही अब इन्सेन्टिभका कुरा हो कि अथवा इनपुटमै भनौँ न बिजुलीकै बिलमा हामीले छुट दिन सक्छौँ कि, त्यो खालको अर्को खालको बहस पनि चाहिएको छ कि। अब कस्तो भयो भने तपाईँको एउटा ग्रामीण क्षेत्रको लागि चाहिने छुट्टै बजार, छुट्टै प्रडक्ट र सहरको लागि छुट्टै प्रडक्ट चाहिने अहिलेको डाइनामिक्स त्यस्तो देखिन्छ। तपाईँ भाटभटेनीमा जानुहोस्, अहिले अब भनौँ ठुला सहरहरूमा गण्डकीकै कुरा गर्ने हो भने अब हामी पोखराकै कुरा गर्ने, धमौलीकै कुरा गर्ने अथवा अन्य ठुला सहरका कुरा गर्ने हो भने अब त मार्टको जमाना आयो। मार्टमा त ओपन वस्तु त राख्ने अब बिस्तारै हटिरहेछ, एकदम प्याकेज कुरा छ। क्लिनिङ गरेर, प्याकेजिङ गरेर, ग्रेडिङ गरेर, त्यहाँ लेबलिङ गरेर प्रोडक्टहरूलाई चिटिक्क पारेर राख्ने, अनि त्यहाँ मान्छे गाडी लिएर गएर किनेर जाने, सहरमा त त्यो खालको आयो नि त। त्यो काम त फेरि सबै किसानले गर्न सक्दैन क्या। त्यसको लागि हामीलाई निजी क्षेत्र चाहिन्छ। प्रशोधन गर्ने कुरा, प्रशोधन अब बाहिर बाहिरबाट चाहिँ अचार चाहिँ उसमा हालेर सिसामा हालेर ल्याएको चाहिँ हाम्रा मार्टहरूमा बिक्री हुने, अनि हाम्रा चिज चाहिँ प्रशोधन भएर नआउने भनौँ न। यो खालको चाहिँ यो निजी क्षेत्रको एउटा अहिले मार्केटिङमा र हाम्रो प्रडक्टको जुन बिजनेसमा भनौँ न भ्यालु चेनमा असाध्यै ठुलो भूमिका छ कि। त्यो सेक्टरलाई हामीले धेरै सेन्सिटाइज गर्न पनि सकेका छैनौँ। हाम्रो राज्यका पोलिसीले पनि धेरै त्यहाँनिर काम गर्न नसकेको जस्तो लाग्यो कि। यो कुराहरूलाई हामीले जोड्न पर्नेछ भावी प्रारूपमा। त्यही भएर यसलाई अलि ब्रोडली हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले त्यति भन्न खोजेँ। धन्यवाद।
अब अलिकति जुन प्राविधिक क्षमतामा कमी भएको कुरामा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने, जस्तो अब अझै यो यसमा भन्दा नि कुखुरामा बर्ड फ्लूका कुरा, स्वाइन फिभरका कुरा होइन, त कहिलेकाहीँ अब अहिले आएका ती बिटलहरू रोगहरू आउँछन्। एउटा चाहिँ के गर्नु पर्यो भने एउटा सानो एप बनाएर कोही फिल्डमा प्राविधिक पुग्दै गर्दाखेरि उसले ठ्याक्क फोटो खिचेर चाहिँ पठाउने बित्तिकै त्यो सिस्टममा आएर सङ्घदेखिका अथवा प्रदेशको विज्ञहरूले चाहिँ सहजै हेर्न सक्ने एउटा सिस्टम चाहिँ बनाउनुपर्छ। अनि हामीलाई के जानकारी हुन्छ भने कहाँ कुखुरा मरेछन्, कहाँ चाहिँ सुँगुर मरेछ, घर गरे खोजिराख्नु नि परेन नि त, त्यो लक्षणको आधारमा दिनुहोस्, यो कुराहरू चाहिँ सेक्रेट हुन्छ, तपाईँको अरूलाई जानकारी हुँदैन भन्ने बित्तिकै त्यो ठ्याक्कै एउटा हाम्रो सरकारी सिस्टममा आयो भने त्यो एउटा त्यो हिसाबले प्राविधिक कुरामा जानु पर्यो। अब त अलिकति के हो भने धेरै हामीले जति जति बाहिरको हेऱ्यौँ, जति जति कन्ट्री एडभान्स हुँदै गयो, अब डिजिटल प्रणालीमा जानुपर्छ। डिजिटल प्रणालीमा अब मान्छेलाई सबैभन्दा समय नभएको समय छैन। अहिले पनि हामीले केही कृषकहरूलाई बोलाएको थियौँ, उहाँहरू सबैजना उपस्थित हुन सक्नु भएन। किन त भन्दाखेरि अहिलेको मारा कृषकहरूको महत्त्वपूर्ण समय हो सबैको। हामीलाई अहिले यहाँ समय व्यवस्थापन गर्न गाह्रो छ, त्यो भएर सामान्य कुरा सूचना लिनलाई, त्यहाँ फर्म भर्नलाई, कहाँ कहाँ के के मूल्य छ भन्ने कुरा, अहिलेको दुधको मूल्य कति हो, उत्पादन लागत कति हो, कहाँ कहाँ के के पर्छ, कुन कुन ठाउँमा के छ भन्ने कुरा, यी त हामीले अब सामान्य सबै कृषकहरू अहिले कति त कृषकहरू हामीभन्दा एडभान्स हुन्छ, ती कुराहरूलाई सम्बोधन त्यो एउटा डिजिटल सिस्टममा चाहिँ जानुपर्छ जस्तो लाग्छ। र ठाउँ ठाउँमा चाहिँ के हो भने घुम्ती प्राविधिक सेवा, घुम्ती सेवाहरू दुर्गम भेगमा यहाँ कुखुरा रोग लाग्यो अथवा तरकारीमा रोग लाग्यो भन्दा एउटा टिमसहित गएर एउटा गाउँमा गएर राखिसकेपछि त्यो ठाउँमा भएका समस्याको समाधान चाहिँ अन the spot गर्ने। अहिले इन्टिग्रेसन गरिएन भने अब हाम्रो कृषि सस्टेनेबल हुँदैन। जसकोमा घरमा लाइभस्टक छ, जसले चाहिँ तरकारी उत्पादन गरेछ ऊ टिकेछ, जसले मल किनेर ल्याएर खेती गर्छु भनेको छ अथवा जसले चाहिँ घाँस किनेर ल्याएर पराल किनेर ल्याएर खेती गर्छु भन्छ, त्यो किसान टिक्न सक्दैन। र फ्यामिली फार्मिङै हो रहेछ अहिलेसम्म देखिएको, मान्छे म्यान पावर लाएर यहाँ काम गरेर न म्यान पावर टिक्छन् अनि उसले धोका दिन्छ। त्यो भएर हाम्रो फ्यामिली फार्मिङ सिस्टमकै हिसाबमा चाहिँ अगाडि बढ्छ। अब यदि त्यस्तो हो भने राज्यले चाहिँ एस्योर गर्नु पर्यो कि केही चाहिँ अब बाहिरबाट काम गर्ने मान्छेहरू आयात गर्दा कतिपय साथीहरूले सर बङ्गलादेशबाट ल्याउँ, यहाँ सस्ता मान्छे आउँछन्, अहिले श्रीलङ्काको कुरो आइरहेको छ, श्रीलङ्काबाट मान्छे ल्याउन सकिन्छ, राज्यले दिएन, यहाँ हाम्रा फार्महरूमा चाहिँ मान्छे पाइएन, यहाँ त्यति परिचालन गर्न सक्ने क्षमताको मान्छे हुनुहुँदो रहेछ भनेपछि हामीले त्यो बाटो पनि ढोका पनि खोल्नुपर्छ जस्तो लाग्छ।
अब यहाँहरू सबैलाई जानकारी छ, भुक्तभोगी पनि हुनुहुन्छ। हाम्रो जनशक्ति कस्तो रह्यो भने हुन त यो क्षेत्रमा मैले विशेष गरिकन लाइभस्टक र भेटनरीको क्षेत्रमा राम्रो देख्छु। अब यहाँ कसैको नाम लिँदाखेरि कोही छुट्नुहुन्छ, त्यस कारण म नाम लिन चाहन्न। उत्कृष्ट भेटनरी डाक्टर साहबहरू, पशु विकास अधिकारी, सिनियर लाइभस्टक डेभलपमेन्ट अफिसरहरू हुनुहुन्छ। हाम्रो केदार पाण्डे डाक्टर साहब, जसको ल्याब हेर्न गयो भनेदेखि त्यहाँ यति उत्कृष्ट ल्याब छ, लगायतका विभिन्न विज्ञ केन्द्रहरू, तालिम केन्द्रहरू, म्याडमहरू, सरहरू हुनुहुन्छ। तर बाहिर हेर्ने हो भने दरबन्दी अत्यन्तै न्यून छ। कुनै कुनै प्रदेशमा त मुस्किलले भेटनरी डाक्टर एउटा पनि पाउन नसक्ने अवस्था रहेका प्रदेशहरू पनि छन्। लक्कीली गण्डकीमा अलिकति केही राम्रो देखिन्छ, तथापि अन्य पदहरू, नन गजेटेड पदहरू र इभन गजेटेड पदहरू पनि एकदमै न्यून भएको अवस्था छ। वास्तवमा दरबन्दी अनुसार पहिले त दरबन्दी नै कम छ, अर्को कुरो दरबन्दी अनुसारको पनि पदपूर्ति हुन सकेन होइन, त्यसलाई हामीले अलि सोच्नु पर्ला एउटा। अर्को चाहिँ स्रोत केन्द्रको बारेमा यहाँ पटक पटक कुरा उठ्यो, उठ्नु पनि स्वाभाविकै हो। विशेष गरिकन म अघि नै पनि भने गाई भैँसी भेडा बाख्राको लागि यो क्षेत्र चाहिँ, यो प्रदेश चाहिँ वास्तवमा राम्रो प्रदेश हो। र त्यति हुँदाहुँदै पनि केही केही स्पेसिसहरूमा मुख्य गरिकन भैँसी गाईको क्षेत्रमा हामीले सोचे जस्तो तरिकाले साँडे राँगोहरू ल्याउन सकेका छैनौँ। र एउटा प्रदेशले अर्को प्रदेशबाट पनि अघि कति कुरा आए, यो प्रदेशका केही कुराहरू अरू प्रदेशहरूले सिक्ने तरिकाले उत्कृष्ट कामहरू भएको छ, यहाँबाट कपी गरेर लिएर जानुभएको छ भनेर पनि यहाँ कुरा आइसकेको छ। त्यस्तै लुम्बिनी प्रदेशले अहिले भर्खरै उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि त्यहाँ हामी पनि गएर हेऱ्यौँ। हामी पहिलेदेखि नै हाम्रो श्रीमान सचिवज्यूलाई जानकारी छ, मन्त्रालय लेभलमा सङ्घमै नेपाल र भारत बिचमा एउटा जोइन्ट एग्रिकल्चर वर्किङ ग्रुप छ, JAWG छ। उसँग सहकार्य गरेर कतिवटा मिटिङ बस्दाखेरि पनि इन्डियाको दिल्लीमा र काठमाडौँमा मिटिङ बस्दाखेरि पनि हामीले राँगो साँडेहरू विशेष गरिकन मुर्रा राँगो ल्याउन सकेनौँ। अहिले केही समय पहिले, एक डेढ वर्ष पहिले दुईवटा फार्मबाट ल्याउनको लागि अलिकति प्रयास भएको थियो, अलिकति स्वीकृति पनि दिएको थियो, अधिकांशलाई जानकारी छ। भारतले चाहिँ इलाइट बुल्सहरू बाहिर दिने उनीहरूको नीति छैन, नीतिदेखि बाहिर गएर उसले कामै गर्दैन। त्यस कारणले मुस्किलले दुईवटा फार्मबाट ल्याउनको लागि अलिकति रिल्याक्सेसन गरिदिएको थियो। तर हाम्रो मन्त्रालय हाम्रोबाट अर्थ, अर्थबाट परराष्ट्र, परराष्ट्रबाट फेरि भारतीय राजदूतावास आतिथ्यमा जाँदाखेरि ओइ हजुरहरू समुद्रको बिचमा जानु भने पहिले छाल यसरी आउँछ, बिस्तारै पर पर जाँदाखेरि यति कमजोर हुन्छ, फर्केर आउनुपर्ने बाध्यता हुन्छ। त्यस्तै गएका टिप्पणीहरू फर्केर आउनुपर्ने अवस्था रह्यो। त्यस कारणले मैले यसलाई कहाँ जोड्न खोजेको भने लुम्बिनी प्रदेशले एउटा राम्रो कार्यक्रम राख्यो, जहाँ सेन्टरबाट पनि साथीहरू विज्ञहरू गएर पनि हेर्नुभयो, उत्कृष्ट 100% फुल ब्लड लेभलका भैँसीहरू छन्, मुर्रा भैँसीहरू छन्, 4 लाख 5 लाखसम्म चाहे जहाँबाट लिएर आएका होउन्, अहिले नभनौँ, अब तिनी नेपाली भए, नेपाली मुर्रा भैँसी भए, 9 लाख 10 लाखका चाहिँ मुर्रा बुलहरू लिएर आएका छन्। त्यस्तो करिब करिब 100वटा जति भैँसीहरू छ, 8-10वटाहरू राँगोहरू छ। तिनीहरूलाई युज गरेर हामीले चाहिँ अब काफहरू निकाल्न सक्यौँ, हिफर निकाल्न सक्यौँ भनेदेखि मलाई लाग्छ अब इन्डियालाई हामीले हात जोडिराख्न पर्ने, इन्डियाबाट ल्याउन सकिएन भनेर गुहार माग्न पर्ने अवस्था छैन। र हामी त्यही कुरा गर्दै गर्दाखेरि गण्डकी प्रदेशमा पनि त्यो सम्भावना छ। त्यतिर यदि हामीले अलिकति कार्यक्रमहरू राख्यौँ र सेन्टरसँग टाइअप गरेर हाम्रो आफ्नो ब्रिडिङ पोलिसीसँग मैले अघि नै पनि भने नबाजिने गरिकन पेडिग्री पर्फर्मेन्स रेकर्डिङ स्किमलाई अगाडि बढाएर जान सक्यौँ भने डेफिनेटली हामी काम गर्न सक्छौँ। अर्को लास्टमा हाम्रो जनावरहरूको उत्पादन र उत्पादकत्व त्यसै कम छ, अर्कोतिर फिडको चाहिँ नि मूल्य एकदमै बढिया छ। र कस्तो लज्जाजनक स्थिति रह्यो भने अब पक्कै पनि यहाँहरूले पनि हेर्नु भएको छ, मेन प्रोडक्टको भन्दा बाई प्रोडक्टको मूल्य बढी छ कहीँ कहीँ। विट मेन प्रोडक्ट हो, उसको मूल्यभन्दा गहुँको चोक्कर, गहुँको मूल्य 35 रुपियाँ छ भने उदाहरणको लागि छ भने चोक्करको मूल्य 40 रुपियाँ भइदियो। अब यो तरिकाले कसरी उत्पादन गर्न सकिन्छ? त्यस कारणले यसको रेगुलेसन गर्ने कसले हो? अलिकति यतातिर पनि अलिक ध्यान दिने कि ताकि उत्पादनहरूको, पशुजन्य उत्पादनहरूको उत्पादकत्व बढाएर मात्रै नभएर त्यसको लागत मूल्य पनि घटाउनलाई प्रयास गरौँ। यति कुरा राखेँ। हस्, धन्यवाद।
हवस् त, आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।